हिजो आज मैले पनि देखिरहेको छ एलिना चौहान, त्यसको टपिक हो।
अहिले सिङ्गल हुँदाखेरि त यति गाह्रो छ फिमेल आर्टिस्टलाई हैन।
म बसे लाहुरे पल्टनमा बोलको गीतको भिडियो सार्वजनिक भएको छ। नेपाल तामाङ सङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष नेपाली काङ्ग्रेस केन्द्रीय महाधिवेशन प्रतिनिधि सदस्य वीरबहादुर तामाङको प्रमुख आतिथ्यतामा सोमबार नयाँ बस्ती बौद्ध स्थित एक होटलमा आयोजित पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको हो। उक्त गीतको शब्द श्यामलाल योन्जनले लेखेका हुन् भने सङ्गीत सुशील तामाङको रहेको छ। गायक प्रमोद कुमार मोक्तान, चर्चित गायिका सुमिना लो र लाउमु शेर्पाको सुमधुर आवाजमा रहेको यस गीतले लाहुरे जीवनको कथा तथा सांस्कृतिक सन्देश प्रस्तुत गरिएको पाइन्छ। श्यामलाल योन्जन र सन्जु मोक्तानले मुख्य भूमिका निर्वाह गरेको भिडियोमा कविन योन्जनको निर्देशन छायाङ्कन रहेको छ। भूषण मोक्तान, बलराम श्रेष्ठ र मुसुम माया तामाङको पनि अभिनय देख्न सकिन्छ। भिडियोको कलर र सम्पादन कविन योन्जनले नै गरेका छन्। गीत विमोचन कार्यक्रममा चर्चित उत्प्रेरक वक्ता तथा प्रशिक्षक विकास देव योन्जन र राष्ट्रिय तामाङ घेदुङ सांस्कृतिक विभागका संयोजक अभिषेक तामाङ विशेष अतिथिको रूपमा उपस्थिति थियो भने नेपाल युवा घेदुङका केन्द्रीय सदस्य डिपी लामा तामाङ, पत्रकार सङ्घ भक्तपुरका अध्यक्ष छिडुप तामाङ दोङ लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको बाक्लो उपस्थितिमा भिडियो विमोचन कार्यक्रमलाई सफल बनाएको हो। कार्यक्रमको सभापतित्व विद्याभूषण मोक्तानले गरेका थिए भने सञ्चालकको भूमिका पत्रकार सुदिन लामा दोङले निर्वाह गरेका थिए। यस गीतले तामाङ साङ्गीतिक क्षेत्रलाई थप समृद्धि बनाउँदै नेपाली साङ्गीतिक जगतमा आफ्नो पृथक पहिचान स्थापित गर्ने विश्वास गरिएको छ।
बिहान अपरझट मैले खबर गरेँ, उहाँको लागि यो चाहिँ के अरे सरप्राइज नै हो मैले दिएको, मेरो बारेमा त्यति थाहा थिएन। या चाहिँ हिजो आज मैले पनि देखिरहेको छ एलिना चौहान, त्यसको टपिक हो। सबै चिजलाई हामीले नकारात्मक सोच्नु हुँदैन, सकारात्मक सोच्नुहुन्छ। यद्यपि सबै चिजको चाहिँ लिमिटेसन हुन्छ, सीमा हुन्छ। हामी सीमामा बसेर नेता बन्न नि मिल्यो, अभिनेता बन्न नि मिले, डाइरेक्ट या इन्डाइरेक्टबाट गर्ने हामीले साङ्गीतिक जगतमा पनि एउटा टेवा नै हो हैन, राजनीतिक जगतमा पनि एउटा सेवा नै हो जस्तो लाग्छ। तथापि एउटा चाहिँ सीमामा बसेर सकिएको रङ्गिन दुनियाँमा प्रवेश गर्दै गर्दा सकिएको आफूभित्र भएको कला र कतैको दुःख व्यथा टपक्क टिपेर प्रस्तुत गर्नु नै एउटा साङ्गीतिक जगतलाई एउटा सेवा हो, टेवा हो जस्तो लाग्छ। कुनै पनि बाटो हिँड्नु अगाडि म भन्छु पहिला सोच्नु, त्यहाँबाट हिँड्नु, हिँडिसकेपछि थकित त हुन्छ, थाक्नु पनि, तर गन्तव्य र बाटो नबिर्सिनु भन्छ। तर नबिर्स्यो भन्दै गर्दाखेरि एज अ म म्युजिक सेक्टरको एउटा ब्लडै भेटेको चाहिँ एउटा ऊ भन्दा पनि हुन्छ। मेरो चाहिँ अब गायिका म रामशाली योन्जनको भाइ पनि हो, एउटा साङ्गीतिक एउटा म्युजिक ब्लड छँदैछ, म भरत योन्जनको भतिज हो। तथापि अघि हजुरले जोडेको जस्तै यो म्युजिक इन्डस्ट्रीमा म्युजिकमा मात्रै होइन, पोलिटिकलमा पनि नेपालको आम युवाहरू जति राजनीतिक तौरबाट सेवा गर्न भनेर छिरेको हुन्छ ऊ त्यहाँ थेक्न सक्दैन। त्यस्तै म्युजिक सेक्टरमा पनि आफूसँग भएको जति कला छ त्यो कलालाई प्रस्तुत गरेर साङ्गीतिक गीत क्षेत्रमा म त्यो पुर्याउँछु भनेर लाग्दै गर्दाको पछाडि उसले नसक्नुको कारण एउटा जोडेको हुन्छ। हामी गरिब छौँ, जोडिन्छ आर्थिक र रोजीरोटीको कारणले गर्दाखेरि तपाईँको आफ्नो यात्रा कतिपय चाहिँ अब जुन बाटो हिँड्नु पर्थ्यो त्यो बाटोलाई त्यागेर आर्थिकतिर जोड्नु परेको अवस्था नै हुन्छ। अर्को चिज चाहिँ यो गीत के अरे अभिनय क्षेत्रमा, यो चाहिँ साङ्गीतिक क्षेत्रमा अलिकति अध्ययन गहिराइमा अध्ययनको कमी पनि हो हैन। म दुई दिनमा चाहिँ अब कलाकार बन्छु, जस्तै अब शब्द लेख्दै गर्दा कला अभिनय गर्दै गर्दाखेरि पहिला त रहरले नै प्रभाव हुने हो, हेर्नुहोस्, त्योसँगै एउटा अध्ययनको पनि आवश्यकता छ। अर्को चिज विमुख हुनुको कारण चाहिँ आर्थिकै जोड्दछु, रोजीरोटी नै जोड्दछु मैले, नत्र चाहिँ धेरै सम्भावना बोकेको गायक गायिकाहरू राजनीतिक सेक्टरमा युवाहरू धेरै विचलन भएर चाहिँ बाटो बिराएको देख्छु मैले।
फर्स्ट अफ अल गन्तव्य चाहिँ अलिकति स्ट्रङली निर्धारण गर्नु पऱ्यो, त्यो पछाडि आर्थिक रूपमा पहिला मजबुत हुनु पऱ्यो। अनि चाहिँ श्यामलालजीले चाहिँ यो इन्डस्ट्रीमा गन्तव्य कतिको बलियो तय गर्नुभएको छ यो गीत सङ्गीत यो इन्डस्ट्रीको क्षेत्र?
तपाईँको चाहिँ सबैभन्दा पहिले यो 61मा म काठमाडौँमा छिरेको हेर्नुहोस्, हाम्रा चाहिँ मेरा उद्घोषक गुरु हुन्छ विकास देव, मेरो आफ्नै दाइ।
पहिलो उहाँबाट चाहिँ मैले उद्घोष प्रशिक्षण लिँदै गर्दाखेरि यो मेन्दोला फोले कार्यक्रम हुँदैबाट म चाहिँ पाइला टेकेको मान्छे, साङ्गीतिक उसमा धेरै हुटहुटी थिएँ। फल्नाले जस्तो शब्द म लेख्छु भन्दै थिएँ। त्यतिखेरको एचबिसी थियो हाम्रो, अहिले जगतदोङ, अहिले यता अर्को सेक्टरमा हुनुहुन्छ है। त्यतिदेखिको मेरो चाहिँ साङ्गीतिक क्षेत्रको ऊ चाहिँ म केही न केही टेवा गर्छु, म यो खालको चाहिँ ऊ दिन्छु भनेर लागेको र म आफै पनि बिचमा हराएँ। किन भन्दाखेरि आर्थिकै जोडिएको कारणले हो। र अहिले पनि म आर्थिकमा सबै सम्पन्न छु भन्दैन, यद्यपि मेरो सेक्टरबाट राजनीतिकलाई मैले अघि भने जस्तो राजनीतिकलाई हामीलाई झोले नै भन्छ। हेर्नुहोस्, सबै कार्यकर्ता चाहिँ पैसै कमाउन हिँडेको भन्छन् है। कैयौँ त्यस्ता युवाहरू पनि छ, तर सबै युवामा त्यो लागु हुँदैन, सबै युवामा आर्थिक क्यापेबल हुँदैन, पैसा त चाहियो। त्यही भएर राजनीतिमा मैले जुन दिन कुनै पनि नेतालाई दुई पैसा माग्नुपर्ने अवस्थामा म राजनीतिकबाट टाढा हुन्छु भनेको छ। यद्यपि राजनीतिक उसमा लाग्दै गर्दाखेरि मैले 20% राजनीति 80% व्यवसायले दिउ भन्छ प्रत्येक युवाहरूलाई। म आए पनि त्यो चाहिँ सूत्र लागू गरिन्छ। त्यसैले यो साङ्गीतिक इन्डस्ट्रीमा पनि मैले सकेको भोलि चाहिँ सबै थेक्छ त भन्न सक्दिनँ। म जति थेक्छु म आफैलाई सबै चाहिँ बिग्रिने गरेर म लागिँदैन। आर्थिक, व्यावसायिक र सबै चिज थेक्ने गरेर सकेको मेरो तवरबाट चाहिँ थेक्न सक्नेको चाहिँ म थेक्छु भन्छ।
यो क्षेत्रमा मेरो फ्यामिलीको त ब्याक सपोर्ट चाहिँ त्यति छैन भनौँ न। हुन त मेरो बुवा छैन होइन, आमा मात्रै हुनुहुन्छ। आमाको मेरो फुपूहरूको चाहिँ सपोर्ट छ, तर सबैको ब्याक सपोर्ट चाहिँ मेरो छैन।
विशेष गरी
त्यो विषयमा त अब जे त्यही बेला सोचौँला जस्तो लाग्छ होइन। अहिले सिङ्गल हुँदाखेरि त यति गाह्रो छ फिमेल आर्टिस्टलाई होइन। आफ्नो बाटोमा हिँड्दा हिँड्दै पनि कति मान्छेहरूले कुरा काटिरहेको हुन्छ कि, कति मान्छेले नराम्रो भनिरहेको हुन्छ कि। झन् बिहे गरेपछि त अरूको बुहारी भइसकेपछि त कति रेस्पोन्सिबिलिटी हुन्छ नि त, उठाउनुपर्छ। अब बुढाले के भन्ने हो कि, सासू ससुराले के भन्ने हो कि होइन। सिङ्गल हुँदा त यति गाह्रो छ, अब बिहे गरेर त थाहा भएन, त्यो चाहिँ त्यो सोच्नै पर्छ, त्यो परेपछि थाहा हुन्छ।
आफ्नो कला।
मान्छेमा गल्ती हुन्छ, चुक्छ, किन चुक्दैन? भगवान् त चुकेको छ भने हामी किन चुक्दैन? चुक्छौँ नि। अब भाग्यमा के लेखेको छ होइन, अब त्यो हुन्छ, आफूले रोजेर मात्रै पनि हुँदैन। अब थाहा भएन त्यो, अब त्यही बेला थाहा हुन्छ।
ओके, अब
म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने यो भिडियोमा चाहिँ अब धेरै कमी कमजोरी छ होइन, अब हामीले पनि स्वीकार गरिसक्यौँ। जस्तै भए पनि एउटा छोरी चेली हो भनेर चाहिँ सबैजनाले माया गरिदिनु होला होइन, सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। यो अहिले भएको कमी कमजोरीलाई फेरि पनि सुधार्दै फेरि पनि अर्को भिडियो ल्याउँछु भन्ने आशाका साथ माया गर्नुहुन्छ तपाईँहरूको आशाका साथ चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु।
अन्त्यमा आज यस विमोचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि तथा साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिले प्रमोद कुमार मोक्तान मामा हङ्गेरीमा हुनुहुन्छ, विशेष त उहाँलाई मिस गर्न चाहन्छु, या सँगै भइदिएको भए राम्रो हुन्थ्यो।
हाम्रो चेलीलाई चाहिँ एकदमै मिस गरेको छु।
सो त्यसैले तपाईँहरूमाझ म चाहिँ यो नेतासँगै अभिनेताको लाइनमा रङ्गिन दुनियाँमा पाइला टेकेको छ, कलम पनि चालिएको छ, पाइला पनि चालिएको छ। चालिएको पाइला चालिएको कलम 100% राइडै हुन्छ भन्ने छैन। विभिन्न त्रुटि कमी कमजोरी हुन्छ। कमी कमजोरीको रूपमा तपाईँहरूले ग्रहण नगरिकन जुन त्यसलाई चाहिँ मलाई जुन सजेसन सल्लाह सुझाव मायाको रूपमा प्रदान गर्दै भिडियो गीतलाई माया गरेर साथ सहयोग र सल्लाह सुझाव दिन अपेक्षा गर्दछु। सम्पूर्ण दर्शक मानवहरू म यही रिक्वेस्ट गर्न चाहन्छु।
Thank you so much दुवैजनालाई। हस्।